नमस्कार दर्शकवृन्द, म अनिल रायमाझी। विशेष गरेर वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको बारेमा हामीले पछिल्लो समयदेखि लिएर अहिलेको कालखण्डसम्म भिडियोहरू बनाउँदै आएका छौँ। कसको माहौल बन्दैछ, कस्ता कस्ता व्यक्तिले उम्मेदवारी दिएका छन् र प्रेडिक्सन के गर्न सकिन्छ, कसले जित्नुपर्छ, कसले जितेको हेर्न चाहन्छन् नेपाली नागरिक भनेर हामीले विभिन्न तरिकाबाट भिडियोहरू बनाउँदै आएका छौँ। आज भने हामी अलिकति फरक धारको भिडियो तपाईँमाझ राख्दैछौँ। इलाम क्षेत्र नम्बर 2 मा अङ्क गणितको हिसाबले विश्लेषण र त्यो किसिमको चाहिँ विचार र विश्लेषण त भइ नै रहेको छ, हामीले गरि नै रहेका छौँ। विगतमा कसले कति मत प्राप्त गरेको थियो, अहिले कसको माहौल छ भनेर हामीले विभिन्न कोणबाट विश्लेषण गर्दैछौँ। आज भने हामी अलिकति धार्मिक तथा विशेष रूपमा चाहिँ अहिले धार्मिक दृष्टिकोणबाट पनि हेर्छौँ कि ज्योतिषीय शास्त्रबाट पनि हामी हेर्छौँ कि विशेष रूपमा इलाम क्षेत्र नम्बर 2 मा कसले जित्दैछ, कसको ग्रह कस्तो छ, जति पनि व्यक्तिहरूले त्यहाँ उम्मेदवार दर्ता गराएका छन् ती व्यक्तिहरूको ग्रह कस्तो छ, त्यो विषयमा पनि हामी छलफल गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि ज्योतिष हुनुहुन्छ विशेष रूपमा चाहिँ दीपक सुवेदी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। गुरुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
इलाम क्षेत्र नम्बर 2 को बारेमा तपाईँलाई पनि थाहा नै छ, 15 गते उपनिर्वाचन हुँदैछ होइन?
हो।
के छ वस्तुस्थिति, के हेर्नु भएको छ ज्योतिषीय शास्त्रबाट, कसले कसको ग्रह कस्तो छ अलिकति?
अब यो खास चाहिँ हामीले चुनावको विषयमा ज्योतिषीय विश्लेषण गर्नुपर्दाखेरि सम्बन्धित उम्मेदवारको हामीले चिना हेरेर अनि बल्ल गर्न पाए राम्रो हुने कुरा हो। तर त्यहाँको चाहिँ अहिलेसम्म मैले ती उम्मेदवारहरूको चिना पाएको छैन, व्यक्तिगत कसैको पनि होइन।
व्यक्तिगत चिना।
अनि तर अब जसको चिना छैन तिनीहरूको पनि त हामीसँग व्यवस्था त हुन्छ होइन। चिना नभएको मान्छेहरूको नि हेर्ने हुनलाई त्यस्तो त्यो तरिका पनि फरक तरिका हो। तर यो जुन हामीले प्रेडिक्सन गर्ने जुन गर्नु पर्दाखेरि अब यहाँले जुन बताउनु भयो, अहिले हामीले उहाँहरूको जुन पुकार नाम भनिन्छ, जो चलन चल्तीको जुन नाम छ त्यसबाट हेर्नुपर्ने हुन्छ।
अथवा ठाउँको आधारले पनि, ठाउँ र नाम
ठाउँको त इलाम भइहाल्यो होइन।
इलाम भइहाल्यो।
अब यो तरिकाबाट हेर्दाखेरि जस्तो त्यहाँका उम्मेदवारहरूमा मैले जस्तो जो दिवंगत हुनुभयो सुभाष नेम्वाङ, उहाँको छोरा सुहाङ, अब जुन उहाँको बोलाउने नाम अनुसार सुहाङ नामबाट कुम्भ राशि हुन्छ है।
सुभाष नेम्वाङको सुहाङ नेम्वाङ।
कुम्भ राशि अनुसार चाहिँ यद्यपि उहाँको चाहिँ मैले अगाडि नै बताइहालेँ, त्यो उहाँको खास राशिको नाम नहुन सक्छ है, त्यस हुनाले प्रेडिक्सन फरक पनि हुनसक्छ। तर इलाम यी नामबाट सुनाम चाहिँ म्याचेबल नाम हो है, एउटा त्यसरी हेर्नु, किनभने अहिलेसम्म सुभाष नेम्वाङले पनि कन्टिन्यू लामो समयसम्म निर्विकल्प जस्तै उहाँले चाहिँ जितिराख्नु भएको।
ए त्यो मिलेको नाम, मिलेको हो जितिरहेको छ।
अब बाउ छोराको नामै एउटै अक्षरबाट रहेछ, एउटा त्यो पाटो भयो। अनि अब अर्को नाम चाहिँ त्यहाँ अर्को दुईवटा उम्मेदवार हुनुहुन्छ, दुइटैको नाम डबाट आइरहेको छ होइन। अनि अब कर्कट राशि भयो, अनि इलामलाई कर्कट राशिको ड नाम पनि फेरि सुर गर्ने नाम हो, पराक्रमी नाम हो है।
ए
त्यो दुईजनाको भनौँ न यी नामको विषयवस्तु र अनि ड नामको विषयवस्तु चाहिँ एक आपसको चाहिँ अलि ऊर्जामय हुन्छ, त्यसमा अलि एक्टिभनेस बढी हुन्छ, अलि पौरखिलो पुरुषार्थिलो हुन्छ, त्यो पक्ष पनि एउटा त्यहाँनिर रह्यो। र अर्को एकजना उम्मेदवारको नाम मीबाट मिलन आइरहेको छ, सिंह राशि है।
मिलन लिम्बू।
अनि इलाम र सिंह चौथो दशौँ भनिन्छ हामीले यसलाई, त्यो पनि एक आपसमा मिलेकै नाम मान्नपर्छ है। अब अर्को नाम आयो, एकजना गुरुङ हुनुहुन्छ, लक्ष्मी गुरुङ, हो, उहाँको दोस्रो द्वादश भनिन्छ यसलाई है।
गुरुङ हुनुहुन्छ। राप्रपाबाट उहाँले।
अनि त्यसमा चाहिँ लक्ष्मीजीको जस्तो अब अहिले मैले बताएका उसमा चाहिँ ठाउँ र व्यक्तिको नाम म्याचेबल भयो, र लक्ष्मीजीको हकमा फेरि के हुन्छ भने ठाउँ र व्यक्तिको नाममा चाहिँ ठिक्क म्याचेबल हो, तर लक्ष्मी यदि उहाँको आफ्नो राशिकै नाम हो भने फेरि यति बेलाको ग्रह गोचर चाहिँ पावरफुल भएको ग्रहमा चाहिँ नाम हो त्यो चाहिँ फेरि है, यो छ।
ए
त्यस हुनाले यो अब हामीले कुन उसबाट बताउने भन्ने कुरो चाहिँ अलिकति गाह्रो हुन्छ। हेर्नुहोस् यसमा अब यहाँले अगाडि पनि भन्नुभएको छ, पुरानो डाटाहरूको कुराहरू पनि आउँछन् त्यहाँ होइन। अनि त्यस हुनाले यो प्रकारको भएको हुनाले यसैले जित्छ भनेर हामीले अहिले पहिलो कुरो त पहिल्यै प्रेडिक्सन नगर्ने नबताइदिने पनि भन्ने कुरो आएको थियो। गएको चुनावमा पनि मैले एक दुईजनाको गर्दाखेरि अथवा फिल्डमै गएर गर्दाखेरि भन्दाखेरि पनि अहिले फल्लोको सम्भावना बढी छ भनेर भन्दाखेरि चाहिँ अहिले यसरी नभनिदिनुहोस् होइन, पहिल्यै नै भनियो भनेदेखि त त्यो त के मजा भयो होइन।
प्रभाव पर्छ भनेर।
अनि अथवा चुनाव भएको के मजा भयो, त्यसको फेरि त्यही भनाइको पनि प्रभाव पर्छ होइन। किन मान्छेमा ए होइन अब भनौँ न अर्को नेता अर्को उम्मेदवारलाई भोट दिने इच्छा गरेको व्यक्ति रहेछ, तर चाहिँ यतातिर फल्लोले जित्छ भनियो भनेदेखि यदि हकीकतमा फेरि चाहिँ योग्य ज्योतिषीले सबै विश्लेषण गरेर भनेको रहेछ भनेदेखि त मान्छेलाई त अब त्यो नजित्ने नेतालाई किन दिने भन्ने पनि हुन्छ।
उसले त्यता हाल्ला फेरि भन्ने हुन्छ,
त्यस हुनाले हामीलाई अलिकति खुलेर बताउनलाई चाहिँ तपाईँले मलाई एउटा कुरो याद गर्छु, मैले तपाईँले चाहिँ सोध्नु भएको थियो तनहुँको चुनावको विषयमा, मैले चाहिँ स्वर्णिम वाग्लेलाई अहिले अलि यति बेला अलिकति उहाँको पनि नाम स्वर्णिम अनुसार चाहिँ कुम्भ राशि साढे साती चलिरहेको यस्तो यस्तो भने, अनि त्यो भिडियो हेरेर मलाई चाहिँ तनहुँबाट एकजनाले फोन गर्नुभयो है।
गाह्रो छ। हो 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 ए
उहाँ चाहिँ पहिला चाहिँ नेपाली काङ्ग्रेसकै व्यक्ति हुनुहुँदो रहेछ, अब स्वर्णिमजी पनि नेपाली काङ्ग्रेसबाट उता जानुभएको, गुरु हजुरले यस्तो भन्नुभएको रहेछ, अनि त्यसपछि हामीलाई त चाहिँ जसरी पनि स्वर्णिमजीलाई जिताउनु छ, के गर्नुपर्छ भनेर सोध्नुभयो होइन।
अँ अँ पहिला
मैले अब तपाईँले स्वर्णिमलाई जो गएर भेटेर यो कुरा भन्दा तपाईँलाई मान्लान् नमान्लान्, तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यो गर्नुहोस् न भनेको मैले एउटा विधि बताएको थिएँ, उहाँले 108 पटक गरे भन्नुभयो
एकजना व्यक्तिले 108 पटक।
है। 108 पटक चाहिँ हनुमानको मन्दिरमा गएर अनि त्यसपछि मैले यसो गरेँ भन्नुभयो होइन। मैले यसो हेरेँ कि जनताको त्यत्रो आस्था है, त्यत्रो चाहिँ फेरि अनि मैले जो भनेको किन मान्न पर्यो, तपाईँले कसरी मसँग चाहिँ ऊ प्रभावित हुनुभयो, यस्ता इन्टरभ्यू दिने त चाहिँ सामाजिक सञ्जालमा चाहिँ ती भाइरल ज्योतिषीहरू चाहिँ त जति पनि छन् होइन, भविष्यवाणी गर्ने माताहरू पनि छन्, अनि मेरै कुरो तपाईँलाई किन भन्न पर्यो भनेर नि सोधेँ।
आस्था।
होइन, मैले त तपाईँको पुरानो फलहरू तपाईँले उ गर्ने गरेको पहिला राजा वीरेन्द्रदेखि चाहिँको पालादेखिकै तपाईँले गरेको भविष्यवाणी हेरिरहेको छु भन्नुभयो। ए भने अनि यस्तो खालको पनि प्रभाव हुँदो रहेछ। अब यसरी कुनै व्यक्तिले मैले अहिले सङ्केत गरेँ नि है, यो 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 प्रकारको छ, अब जस्तो चाहिँ मान्छेले त भन्ने बेला के अरे कमेन्ट आउने बेला के गर्छ भनेदेखि यसरी डाइरेक्ट भन्न सकिनस् के अरे भन्ने पनि आउँछ के होइन। अब त्यसमानिर अब यदि त्यसो हो भनेदेखि अब जस्तो मैले चाहिँ त्यहाँका नामहरूमा एउटा सुहाङको भने, एउटा मिलनको भने, अर्को चाहिँ
डाकेन्द्र सिंह थेगिम, डम्बरबहादुर खड्का।
हो दुईवटा डबाट नाम आउने भने, अनि चाहिँ लक्ष्मीको भने होइन। अब एक किसिमले भन्ने हो भने कस्तो हो भन्नु होला भनेदेखि विजय भनेको त यिनीहरूले एकपल्ट त विजय गरिसके, कसरी विजय गरे? त्यत्रा नेताहरूमा उनीहरूले नै टिकट पाउनु पनि एउटा पार्टीभित्रको विजय हो हेर्नुहोस् होइन, एउटा चुनाव त जितिसके यिनीहरूले होइन। अनि त्यस हुनाले गर नराम्रो भएर त मान्छेले उम्मेदवारी नै पाउँदैन होइन, झ्याप्पै हो कि त आफ्नो भोट मात्रै पाउने गरी उम्मेदवारी हुने अलग हकमा चाहिँ फरक भयो होइन, त्यो जमानत बन्नै चाहिँ जफत हुने गरी उम्मेदवारी गर्नेमा नभएदेखि चाहिँ अलि राम्रो इज्जतिलो उम्मेदवारी पाउन गाह्रो हुन्छ।
एक स्टेप माथि गइसक्यो।
त्यस हुनाले एउटा विजय त यिनीहरूले गरिसकेकै कन्डिसन हो। अब त्यसपछि अब यो कसरी गर्ने भन्ने यदि यहाँहरूलाई त्यस्तो लाग्छ भने सम्बन्धित व्यक्तिको, सम्बन्धित उम्मेदवारको जन्ममिति समय चाहिँ खोजेर पठाइदिनुहोस् होइन।
हामी गरिहाल्छौँ।
मैले हेरेर उसको व्यक्तिगत हेरेर यो यो गर्नुहोस् भनेर मैले चाहिँ उपाय बताइदिन्छु होइन।
यो पार्टीको ग्रहले कतिको इफेक्ट गर्छ?
त्यो छ। र अझै पार्टीको ग्रहले नै इफेक्ट गर्छ, पार्टीको नेताको ग्रहले नै इफेक्ट गर्छ।
पार्टीको अध्यक्ष अथवा लिडरसिप जसको छ त्यसकोले अर्डर गर्ने हो।
हो, तपाईँसँग भने म कसलाई भने चाहिँ यो गएको चुनावमा चाहिँ सबैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ हुन्छ कि भन्ने थियो, शेरबहादुरको घर बलियो छ होइन भन्ने कुरा गरियो। नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो होइन, यो यी कुराहरू हुन्छन् होइन।
यो पटक चाहिँ कसको कुन पार्टीको ग्रह चाहिँ राम्रो देख्नुहुन्छ तपाईँ?
त्यस्तै चाहिँ अब यति बेलाको कुरामा चाहिँ अब यो अहिले यति बेलाको कन्डिसनमा भन्नुपर्दाखेरि चाहिँ चुनावको परिणाम 15 गते चुनाव हुन्छ, परिणाम भनेपछि 15 कटेपछि कुरा आउने भयो। अनि जस्तो दुईटा पार्टीका नेताहरू, तिनवटा पार्टीका नेताहरूको चाहिँ एउटै राशि पर्यो हेर्नुहोस्।
17, 18मा त टुङ्गो लागिहाल्छ।
जस्तो नेपाली काङ्ग्रेस, अनि त्यसपछि गएर एमाले, राप्रपा, यिनीहरू तिनवटा पार्टीका नेताहरूको एउटै राशि हो, अध्यक्षहरूको, हेर्नुहोस् है।
ए ए ए
अनि त्यसपछि गएर
के राशि पर्यो?
अब हुनलाई चाहिँ मलाई भन्नलाई यसै धेरै चाहिँ खोलेर सबै कुरा नबताइदिनु पनि भने नेताहरूले कुनै कुनैले है, तर यी तिनवटाको चाहिँ म बताइदिन्छु, अन्त पनि बताइराखेको चाहिँ यिनीहरूको मकर राशि हो होइन।
मकर राशि।
अनि त्यसपछि अब रवि लामिछानेको अर्को राशि हो होइन। रवि लामिछानेको राशिलाई चाहिँ अहिले साढे साती हुन त यद्यपि मकरलाई नै साढे साती हो, तर रवि लामिछानेकोलाई चाहिँ भर्खर सुरु हुँदै गरेको साढे साती हो, के अरे अरूको चाहिँ छोड्दो छोड्दो साढे साती हो होइन।
ए ए
यी तिनवटाको ग्रह चाहिँ बलियो छ, मकर राशिका नेताहरूको ग्रह चाहिँ अलिक बलियो छ है, त्यो पार्टीको प्रभाव पर्ने हकमा है। यो तपाईँले एउटा राम्रो जायज कुरा सोध्नुभयो मलाई, अन्य महानुभावहरूलाई पनि यो काम लाग्छ। बुझ्नेले कुरो बुझ्छ के, कुनै कुनै मान्छेलाई चाहिँ एकदम ठाडो रूपमा चाहिँ मिले पनि नमिले पनि मूर्खै तरिकाले भविष्यवाणी गरेको मन पराउने जनताहरू पनि हुन्छन्, कुनै कुनैले चाहिँ विश्लेषणात्मक चाहिँ तर्क गरेको मन पराउने पनि हुन्छन्। मलाई एकपल्ट मैले राजेन्द्र लिङ्गदेलजीसँग उहाँको ग्रह हेर्दाखेरि मलाई उहाँले एउटा कुरा भन्नुभएको छ। के भन्नुभयो भनेदेखि तपाईँको ग्रह त राम्रो रहेछ, प्रधानमन्त्री हुने योग रहेछ भनेर मैले भने। अनि त्यसपछि उहाँले भन्नुभयो चाहिँ चुनाव पनि आउने आउने बेलातिरको कुरो थियो, अनि अब प्रधानमन्त्री जस्तो हुने ग्रह परे मान्छेको त चुनाव नजित्ने भन्ने कुरो भएन नि भनेर मैले त्यसरी गरेँ। अनि उहाँले के भन्नुभयो भनेदेखि यदि मेरो ग्रहभन्दा बलियो ग्रह भएको मेरो प्रतिद्वन्द्वी भयो भनेदेखि त मलाई गाह्रो पर्छ नि त भन्नुभयो के। एकदमै जायज तर्क गर्नुभएको हो के, एकदम एकजनाको मात्रै हेरेर हुँदैन। हेर्नुहोस् यहाँ पहिला दोस्रो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि हो जस्तो लाग्छ मलाई, नरहरि आचार्यको र ईश्वर पोखरेलको बारेमा सोधिएको थियो।
जित्छ भनेर हुँदैन।
हेर्नुहोस् है, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आएर सोधेका थिए। अनि नाम बोलाउने नाम उहाँको नरहरि भए पनि उहाँको राशिको नाम चाहिँ वृष राशि रहेछ होइन। अनि त्यसपछि गएर ईश्वर पोखरेलको पनि वृष राशि भयो हेर्नुहोस्, यीबाट नाम आएपछि। यद्यपि ईश्वर पोखरेलको मलाई जन्म विवरण आएको होइन, मसँग आएका चाहिँ काङ्ग्रेसका हुन्। अनि त्यसपछि मैले के भने भनेदेखि ईश्वर र अनि उहाँको चाहिँ उ गरेर हेर्दाखेरि जित्न चाहिँ नरहरिले जित्नुहुन्छ चुनाव, तर साह्रै झिनो मतले जित्नुहुन्छ भने के। अनि यसरी विश्लेषण हुन्छ के हामीले प्रेडिक्सन गर्ने बेलामा। त्यस हुनाले यहाँका यत्तिकै हामीले कहिले कहिले भविष्य बताइएको भविष्यवाणी फरक पर्न जाने पनि कुराहरू यस्तै यस्तै हुन्। कुनै कुनै चाहिँ जस्तो सूर्यले जस्तो हामीले के हेरिन्छ भने यतातिर अहिले मैले बताएँ नि साढे साती चलिरहेका ग्रहहरू चाहिँ राशिहरू भनेर यतातिर साढे साती चलेको छ, तर साढे साती भनेको त शनिको मात्रै कुरा हो होइन, तर अरू ग्रहहरू बलियो भएको चाहिँ कन्डिसनमा त फेरि शनिभन्दा शुक्र बलियो, शुक्रभन्दा बृहस्पति बलियो, बृहस्पतिभन्दा बुध बलियो, यसै हुँदै हुँदै आएर सबैभन्दा ग्रह बलियो चाहिँ सूर्य हुन्छ होइन। अनि सूर्य ग्रहलाई ड्यामेज गर्ने ग्रह चाहिँ अवस्था हुन्छ कुनै कुनै। यदि त्यस्तो छैन र चाहिँ सूर्य ग्रह चाहिँ निर्भीक बलियो भएर बसेको छ भनेदेखि त साढे साती भए पनि केही फरक पर्दैन। त्यस हुनाले यो पाटो हुन्छ। अब मैले यहाँबाट अहिले भन्दाखेरि केही कुराहरू म होला यद्यपि मैले सार्वजनिक रूपमा फल्नुले जित्छ भनेर भन्न नमिल्ने कन्डिसन पनि हुन्छ होइन। यदि त्यस्तो यहाँलाई चाहियो नै भनेदेखि त्यसरी मसँग सम्पर्कमा आएर गर्न पनि सकिन्छ। मैले अगाडि बताइसकेको छु चाहिँ मेरो एउटा फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यो च्यानलमा डिटेलमा मेरा कन्ट्याक्ट डिटेल्सहरू छन्, त्यहाँ मार्फत पनि आउन सक्नुहुन्छ। अब अथवा यो उहाँहरू मार्फत पनि चाहिँ सोधेर आउन सक्नुहुन्छ। त्यो हो। जोस् मैले यति अहिले यहाँबाट के भन्छु भने देश साह्रै कठिन अवस्थामा उभिरहेको अवस्था हो यति बेला। मान्छे चिन्नुहोस्, ठुलो नेतो मात्रै भनेर हुँदैन, धेरै तामझाम गरेर चाहिँ प्रचार प्रसार बढी ठुलो गरेको भनेर पनि हुँदैन होइन। चाहिँ भोटरहरूलाई चाहिँ आएर मासु भात खान दियो के अरे भनेर पनि हुँदैन होइन। आफू नबिकेर आफ्नो स्वाभिमान र आफ्ना पुर्खालाई चाहिँ आफ्ना पुर्खाको चाहिँ देनलाई बलियो बनाउँदै आउने भावी पिँढीको लागि राम्रो इतिहास कोर्न सक्ने, राम्रो भविष्य कोर्न सक्ने, राम्रो भविष्यको चाहिँ जग हाल्न सक्ने व्यक्तिलाई जिताउन सक्नुहोस्। मैले यो भन्छु, बरु आफ्नो धर्म संस्कृति संस्कार यी कुराहरूलाई नबिर्सेर होइन, अनि विदेशी तत्त्व चाहिँ माले खर्च गरिरहेका हुन्छन् चुनावमा, विभिन्न चाहिँ प्रलोभनहरू दिइरहेका हुन्छन्, घर घर आएर पैसा बाँडिरहेका हुन्छन्, त्यस्तामा नबिकेर भविष्यलाई सोचेर योग्य उम्मेदवारलाई जिताउनुहोस् भन्छु मैले चाहिँ।
राम्रो मान्छेलाई जिताउनु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ गुरुजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो सामग्री हेर्नुहुने, यो भिडियो हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई पनि हार्दिक नमन छ।